धन्यवाद हजुर तपाईँ र तपाईँको धारापानी अनलाइन मिडियालाई र धारापानी अनलाइन मिडिया हेरिराख्नुभएका सम्पूर्ण मानवजीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जुन चाहिँ तपाईँले भन्नुभयो धरान उपमहानगरपालिकाभित्र भएको आम उपभोक्तालाई पानीको समस्या छ भन्ने कुरा त आजका मात्रै होइन, धेरै पहिलेदेखिको यो पुरानै गीत हो। पुरानो गीतलाई सम्बोधन गर्ने क्रममा धरान उपमहानगरपालिकामा मेयर हर्क साम्पाङ चाहिँ निर्वाचित भइसके पछाडि उहाँ निर्वाचित भएको 5 दिन पछाडिदेखि पक्वाबाट सुरु गरेर आज कोकाहाको पाटोसम्म पुग्दाखेरि थुप्रै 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 इति वृत्तान्त र कथाहरू बनेका छन् र उपलब्धिहरू भएका छन् भन्ने कुरोमा दुई मत छैन। जहाँसम्म हजुरले मेयर हर्क साम्पाङ काठमाडौँमा चाहिँ यति बेला हुनुहुन्छ, यो देशकै प्रधानमन्त्रीसँग भेटघाट गरेर कोशी प्रोजेक्ट सफल पार्दै हुनुहुन्छ, पार्नुपर्छ भनेर बातचित गरिरहनु भएको छ अथवा धरानको समसामयिक विषय र समग्र धरानको आवश्यकतालाई राज्यले हेर्नुपर्ने ठाउँहरूमा म पुगिरहेको अवस्थामा जुन चाहिँ मेयर हर्क साम्पाङले स्ट्याटस हालेको कुरा विषयवस्तु लिनुभयो कि कोका पाटोसँग जोडिएको विष्णु ट्याङ्कमा 30 गते सेलिब्रेसन गर्नुपर्छ भन्ने तपाईँको कुरा होइन। र विष्णु ट्याङ्कमा सेलिब्रेसनको कुरा जो छ मैले पनि अब त्यो स्ट्याटस हेर्नु, हामी सबै नै प्रायः गरी स्ट्याटस हेरेर नै श्रमदान हुने गर्दछ। स्ट्याटसकै माध्यमद्वारा डोनेसन आउने गर्दछ। स्ट्याटसकै माध्यमद्वारा चाहिँ धेरै कामहरू भइरहेको छ। यो सामाजिक सञ्जालको सदुपयोग गरेर पाउने बेनिफिट अथवा यसको फाइदा र बेनिफिट भन्ने बुझ्न सकिन्छ। र चाहिँ उहाँको स्ट्याटस हेरेर मलाई पनि थाहा भयो कि अब यो आउँदै गरेको 30 गते चाहिँ हामीले सेलिब्रेसनको लागि तयारी हुनुपर्दछ। म एउटा चाहिँ यो प्रोजेक्टमा फ्रन्ट लाइनमा काम गरेको मान्छे भएको हुनाले यी हरेक कुरालाई मध्यनजर गर्नुपर्ने जरुरी छ। म र मेरो टिम, म जस्ता साथीहरूले गर्नैपर्छ। त्यसका लागि चाहिँ हामीले तयारी गरिरहेका छौँ। र यो आउँदै गरेको 29 गते कोका भाग 2 को च्यारिटी कन्सर्ट हुँदैछ। 29 गते राष्ट्रिय तथा लोकल कलाकारहरूको प्रस्तुति रहनेछ, बेजोड प्रस्तुति हुनेछ, विभिन्न कलाकारहरू छन्। त्यो चाहिँ कन्सर्ट हेर्नका लागि पनि पब्लिक हाई स्कुलको प्राङ्गणमा तपाईँहरू आइदिनको लागि पनि विशेष म अनुरोध गर्दछु। र त्यसका साथमा त्यो बेलुकी चाहिँ हाम्रो शुक्रबारको दिन होइन, सुधारबारको दिन चाहिँ बेलुकी हाम्रो कन्सर्ट रहनेछ भने अनिद्रा पनि भएको भइन्छ। भोलिपल्ट चाहिँ हाम्रो जहाँनिर पानी झार्नुपर्ने हो विष्णु ट्याङ्क, त्यहाँनिर चाहिँ ती सम्पूर्ण कलाकारहरूका साथमा सम्पूर्ण श्रमदाता, दाता अथवा शुभचिन्तक र आम पब्लिकहरूका साथमा चाहिँ भव्य सेलिब्रेसन हुनेछ हाम्रो विष्णु ट्याङ्कमा। अब कुरा रह्यो कि अर्को अस्ति भर्खर पनि चाहिँ सेलिब्रेसन गरेको फेरि यो के हो भन्ने प्रश्न पनि उठ्न सक्छ। कोका खानेपानी एउटा चाहिँ आफैमा एउटा ऐतिहासिक पृष्ठमा बोकेको कोका बराह जस्तो त्यहाँको पानी ल्याउँदाखेरि पहिलो पटक चाहिँ भनेको असम्भव भनेर थुप्रै मानिसहरूले भन्नुभएको थियो। त्योतिर नजाउँ, मान्छेतिर नजाउँ, त्योतिर नजाउँ, तर सम्भव भएको र चाहिँ अन्तर्राष्ट्रिय जगतले पनि रिकग्निसन गरेको विषयवस्तु छँदैछ होइन, त्यसतिर पनि धेरै नजाउँ। र विषयवस्तु रह्यो, हामीले जब धरान छिराएपछि पक्कामा ठुलो सेलिब्रेसन गरेका थियौँ, जहाँ कि हामीले 98 दिनमा रातको 12 बजेर 1 मिनट जाँदाखेरि पानी झारेका थियौँ र मेयर साम्पाङ भावुक हुनुभएको थियो र आम चाहिँ दाता श्रमदाता लगायत हामीहरू पनि त्यति बेला भावुक भएका थियौँ। त्यही ठाउँमा हामीले पार्ट 1 मनाएका थियौँ भने पार्ट 2 ल्याउँदा पनि त्यहाँ पनि सेलिब्रेसन गर्नुपर्छ भन्नुभएको कारणले गर्दा हामीले भव्य तरिकाले अस्ति 3 दिन अगाडि सेलिब्रेसन गरेका हौँ। र त्यहाँदेखि पनि अब फेरि यहाँ अलिकति प्रसङ्ग जोडौँ, पकुवाबाट सबैभन्दा पहिलो प्रोजेक्ट खानेपानीको हामीले चाहिँ तपाईँको ल्याएका हौँ। त्यो 28 दिनमा कम्प्लिट भएको थियो। यहाँनिर दर्शक मानवज्यूहरूले कतिले भन्नुभएको छ पानी त आइसक्यो त, अब के का लागि भन्ने प्रश्न पर्छ। मतलब हामीले त्यो पकुवाको पहिलो प्रोजेक्ट गर्दा 28 दिनमा ल्याएको थियौँ। त्यति बेला सचेत धरानेका समूहले दाजुहरूले चाहिँ लिड गर्नुभएको थियो र 28 दिनमा ल्याएको थियौँ भनेपछि अहिले हामीले त्यही पकुवाको खोलामा केही तल मात्रै सेलिब्रेसन गरेका छौँ भनेपछि त्यहाँदेखि ओरतिर ल्याउन अलिकति अझै ठाउँ बाँकी छ र त्यो ठाउँहरूमा हामीले अहिले काम गरिरहेका छौँ। र चाहिँ शुक्रबारको दिनमा यो आउँदै 28 गते शुक्रबार चाहिँ 29 गते चाहिँ हाम्रो कन्सर्ट हुनेछ, च्यारिटी सो।
र त्यस पछाडि भोलिपल्ट चाहिँ 30 गते सोमबारको दिनमा चाहिँ हाम्रो त्यहाँ भव्य फेरि सेलिब्रेसन हुनेछ, विभिन्न सेलिब्रिटीहरूका साथमा, आम पब्लिकका साथमा, शुभचिन्तकका साथमा, श्रमदाताका साथमा र दाताहरूका साथमा, हैन, त्यो भइरहेको छ। तिनै विषयमा, तिनै कामका लागि चाहिँ हामी जुटिरहेका छौँ र अब आज पनि हामीले तिनीहरू काम गरेर आएका हौँ र हामी लगभग लगभग त्यो शुक्रबार सुधारबारको दिनसम्ममा हामी सम्पूर्ण सेटअपहरू चाहिँ सकेर रेडी गरेर राख्नेछौँ र जसरी हाम्रो कन्सर्ट सिद्धिन्छ र के अरे श्रमबार सुरु हुन्छ, त्यहाँदेखि हाम्रो पानी विष्णु ट्याङ्कको अगाडि रहेको खाली जग्गामा हाम्रो पानी गड्डङडङ फेरि झर्नेछ। यति नै हो कुरा चाहिँ खास।